4 आना, 8 आना, 16 आना, 32 आना यस्तै भनेर हामीले के भन्छन् बजार गर्न जान्थ्यौँ। मेलामा पठाइदिन्थ्यो बाबाहरूले, कति ल त मेला जाँदैछस्, कति लिने त, ल 4 आना लैजा, होइन है, 1 2 4 दमडी सब मिलाएर तिमीलाई कति भयो, 4 आना भयो। 4 आना लिएर अब गयो मेलामा, भने मेलामा खाने 5 पैसा 10 पैसा चल्थ्यो कि, 10 पैसाको पान खायो होइन, अनि 10 पैसाको अब केही चिजहरू लियो होइन, 20 पैसा भयो, अरू चाहिँ 5 पैसाको अरू केही लियो होइन, त्यतिमा खाए पिएर मुख रातो बनाएर आइहाल्थ्यो कि, एकदम मुख रातो बनाउने पान खाने कि। त्यतिको मैले मेलादेखि आएको छु, मैले फुबडा लिएर आएको छु बेलुन, होइन भन्दै खुसी हुन्थे। 4 आनामा पुरा मेला भइहाल्थ्यो होइन। यहाँ देख्छौँ परमेश्वरले हाम्रो लागि जो दाम तिर्नुभएको छ, दिनुभएको छ, त्यस अनुसार हामीले गरेन भने त्यो दाम कहिले पनि पाउँदैन। 71 अध्यायको 2 पदमा भन्छ फेरि कि मलाई
तपाईँको धार्मिकतामा
तपाईँको धार्मिकतामा
मलाई छुटकारा दिनुहोस् र मलाई छुटाउनुहोस्।
मलाई छुटकारा दिनुहोस् म
आफ्नो कान मतिर लगाउनुहोस् र मलाई बचाउनुहोस्।
मतिर लगाउनुहोस्, मलाई बचाउनुहोस् है। यसकारण परमेश्वरतिर आउनको लागि, बचाउनको लागि है, यो के भन्छ भने यहाँले पनि पुरा भरोसाको साथमा पुकारिरहेको छ, तर त्यतिखेर त्यो छुटकारा पाउँदैन। 119 अध्यायको पनि 153-54 पदमा पनि उसले छुटकारा मागिरहेको छ। भन्नुहोस् त, पढ्नु त 119 अध्यायको, मेरा कष्टहरू र मेरो विचार गर्नुहोस् भन्छ होइन, पढ्नुहोस् त 119 अध्यायको 153 पद।
मेरो कष्टलाई विचार गर्नुहोस्
मेरो कष्टलाई विचार गरिदिनुहोस्,
र मलाई छुटकारा दिनुहोस्, किनभने तपाईँको व्यवस्था म बिर्सदिनँ।
मलाई छुटकारा दिनुहोस्। जो तपाईँको आज्ञा छ, व्यवस्था छ, म बिर्सिँदैन। अनि 54,
मेरो मुद्दा लड्नुहोस् र मलाई छुटाउनुहोस्।
मेरो मुद्दा पनि लडिदिनुहोस्, मलाई छुटाउनुहोस्।
तपाईँको वचनअनुसार मलाई पुनर्जीवित पार्नुहोस्।
तपाईँको वचन अनुसार मलाई पुनर्जीवित पार्नुहोस्। यस्तो प्रकारको यहाँ रिक्वेस्ट छ, निवेदन छ होइन, तर यसले त्यतिखेर पाएको छैन। फेरि 51 को 14 पद पढ्नुहोस्, भजन सङ्ग्रह 51 भर्स 14 यहाँ देख्छौँ। सङ यसले भन्छ, मेरा
हे परमेश्वर, उद्धारका परमेश्वर, मलाई रक्तपातको दोषदेखि छुटकारा दिनुहोस्
हे परमेश्वर, जो उद्धारको परमेश्वर, रक्तपातको दोषहरूदेखि पनि मलाई छुटकारा दिनुहोस्।
र मेरो जिब्रोले तपाईँको धार्मिकताको गीत उच्च स्वरले गाउनेछ।
धार्मिकताको गीत उच्च स्वरले गाउनेछ भनिकन उसले भनिरहेको छ होइन। यसकारण यहाँ छुटकारा यिनीहरूले पाएको छैन अनि तिनीहरूले भनिरहेको छ।